चाहे विमल गुरुङ होस्, चाहे अरू कुनै पनि नेताहरू होस्, यो अफिसमा र त्यो चेयरमा बस्ने कसैको अधिकार छैन।
कतै फाईल लुकाउने काम त भइरहेको छैन भन्ने पनि हामीलाई एउटा शङ्का लागेको कारणले गर्दाखेरि चाहिँ यो आज हामीले कदम उठाएको हो।
त्यसले गर्दा हामी उहाँलाई सोध्न चाहन्छौँ, तपाईँहरू कुन चाहिँ हिसाबले, कुन चाहिँ भाषामा, कुन चाहिँ औकातमा यहाँ बस्दिनु भयो?
नमस्कार है। आज विशेष यो पोस्टरिङको कार्यक्रम चाहिँ किन भयो भन्दाखेरि चाहिँ आज हामी आधिकारिक रूपमा हामी एक्जिक्युटिभलाई भेट्ने एउटा तय गरेका थियौँ। त्यो आउँदाखेरि चाहिँ हामीले के देख्यौँ भन्दाखेरि जुन चाहिँ भूतपूर्व चेयरम्यान बस्नुहुने अफिसमा चाहिँ हाम्रो दुईजना हाम्रो एमके जिम्बाज्यू र अरुण घिसिङज्यू बसेको देखेँ। अनि मैले जिज्ञासा गरेँ यो विषयमा लिएर, अनि के हो यस्तो भन्दाखेरि चाहिँ हामीलाई त्यसको कुनै आधिकारिक जानकारी प्राप्त भएको जस्तो हामीलाई लागेन। अनि मैले एसडिओ साहबसँग पनि फोन गर्दाखेरि चाहिँ तपाईँले कुनै यस्तो अथोरिटी दिनुभयो भन्दाखेरि चाहिँ उहाँले यस्तो त अथोरिटी आएको छैन भन्ने कुरो उहाँले जनाउनु भयो। अनि त्यो हुँदाखेरि चाहिँ हामी चाहिँ यति मात्र जान्न चाहन्छौँ कि हामीले मिरिक जनताको तर्फबाट चाहिँ यो जान्न चाहन्छौँ कि उहाँहरूलाई चाहिँ कसले अधिकार दियो त्यहाँ बस्ने। अनि हिजोको दिनमा उप चेयरम्यान पनि हुनुहुन्थ्यो हाम्रो एमके जिम्बाज्यू, कतै फाईल लुकाउने काम त भइरहेको छैन भन्ने पनि हामीलाई एउटा शङ्का लागेको कारणले गर्दाखेरि चाहिँ यो आज हामीले कदम उठाएको हो। हामीले अब यो आज केवल नगरपालिकाको यो हामीले अफिसमा मात्र पोस्टरिङ गरेका छौँ। यदि यसको लागि भोलिको दिनमा हामी सम्पूर्ण मिरिकको जनता उठ्नु पऱ्यो भनेदेखि पनि हामी उठ्न तयार छौँ। तर यसमा कुनै नोमिनेटेड इलेक्टेड होइन कुनै पनि बडी। यदि त्यस्तो हो भनेदेखि त हामी पनि घटक दल हो, हामीलाई पनि सूचना हुनुपर्छ। र त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भनेदेखि चाहिँ यदि त्यस्तो हुँदैछ, कन्ट्र्याक्टरलाई बोलाएर कन्ट्र्याक्ट गर, यहाँ हामी दिँदैछौँ काम भन्ने खाले उहाँहरूले पनि कता कताबाट सुन्न आयो। यस्तो हुँदैछ भनेदेखि चाहिँ यो कुरोलाई चाहिँ यहीँ नै पूर्ण विराम लगाउनुपर्छ। अनि हामीलाई एकदम सम्पर्क गरेर हामीलाई सूचना दिएको हुनुपर्छ।
आज म्युनिसिपालिटीको जुन चाहिँ हाम्रो चेयरम्यान च्याम्बर छ, भूतपूर्व चेयरम्यानको, र यसमा हाम्रा एमके जिम्बाज्यू है, जो बिजेपीमा हुनुहुन्छ, अनि अरुण घिसिङज्यू, उहाँ पनि बिजेपीको उच्च पदमै हुनुहुन्छ। उहाँहरू आएर त्यहाँनिर बसेर कतिवटा क्रियाकलाप गरेको सुनियो। यसमा हामी उहाँहरूलाई पनि अनि उहाँहरूलाई प्रश्न पनि गर्न चाहन्छौँ र मिरिक जनतालाई पनि बताउन चाहन्छौँ कि यो अहिले म्युनिसिपालिटी एसडिओको अन्डरमा चल्दैछ, एडमिनिस्ट्रेटर उहाँ हुनुहुन्छ र सरकारले छानेको र दिएको मान्छे एसडिओ हुनुहुन्छ र यो अफिसमा र त्यो चेयरमा बस्ने कसैको अधिकार छैन, चाहे विमल गुरुङ होस्, चाहे अरू कुनै पनि नेताहरू होस्। त्यसले गर्दा हामी उहाँलाई सोध्न चाहन्छौँ, तपाईँहरू कुन चाहिँ हिसाबले, कुन चाहिँ भाषामा, कुन चाहिँ औकातमा यहाँ बस्दिनु भयो र बस्नु भएको थियो भने चाहिँ झट्टभन्दा झट्ट हामी घटक दलको तर्फबाट भन्न चाहन्छौँ कि यो क्रियाकलाप बन्द गरिदिनुपर्छ। यसले अर्कै सन्देश जाँदैछ र कता कता हामीलाई ओभर स्याडो गरेर अगाडि बढाएको जस्तो पनि देख्दैछ। र हरेक कुरा म्युनिसिपालिटी भनेपछि यो कानुनको हिसाबमा चल्ने र आफ्नो बङ्गाल म्युनिसिपालिटी एक्टको हिसाबमा चल्ने विषय हो। त्यसैले यस विषयलाई ध्यानमा राख्दै तपाईँहरू उच्च पद अधिकारीगणहरू हुनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ कानुन म्युनिसिपालिटीको, र हामी घटक दल पनि जान्न चाहन्छौँ कि उहाँहरू कुन चाहिँ कारणले बस्नुभयो है, र सायद जनता पनि, सम्पूर्ण जनता पनि जान्न चाहनुहुन्छ कि उहाँहरूलाई गभर्मेन्टले नोमिनेट गर्यो कि इलेक्सन जित्यो कि के गर्नुभयो। त्यसले गर्दा यो अलिकति जिज्ञासा लाग्ने र अशान्ति सृजना गर्ने काम भएकोले उहाँहरूलाई विनम्र अनुरोध गर्दै यसलाई झट्ट बन्द गरिदिने हामी गोजमुमो तर्फबाट, नारी मोर्चा तर्फबाट, हामी जनताको तर्फबाट अनुरोध गर्न चाहन्छौँ।